साथीहरू नमस्कार। यो लुवाङ टी गार्डन रेस्टुरेन्ट अथवा गुरुङ कटेज हो, जहाँ लोकल कुखुराको मासुको आनन्द लिन सकिन्छ। गुरुङ ब्रेड, चाउमिन, त्यो मात्रै होइन, लोकल चिकन खाना मात्रै होइन, सादा सेट पनि र अन्य खानाका परिकारहरू पनि राम्रो पाइन्छ। र यहाँ गुरुङ ड्रेस पनि एभाइलेबल छ। यसरी चियाबारीको बिचमै रहेको यो Gurung cottage Luwang tea garden camp फायरमा यहाँहरूलाई स्वागत छ। यो लुवाङ टी गार्डन क्याम्प फायर हो, जसको प्रोप्राइटर साथी अञ्चल गुरुङ हुनुहुन्छ। यहाँ टी गार्डनको बिचमा यसरी क्याम्प फायर गरेर बस्न सकिन्छ आनन्दसँग र रमाइलो गर्न सकिन्छ। नाच गान, डेक, गीत बजान जे जस्तो पनि गर्न सकिन्छ। भित्र उहाँले यसरी डेकहरूको व्यवस्था पनि गर्नुभएको छ र यो कटेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि यो टी गार्डन रेस्टुरेन्ट अथवा टी गार्डन क्याम्प फायर चाहिँ लुवाङ गाउँ, जो पश्चिमको इलाम भनेर चिनिने लुवाङ गाउँ भन्दा 300 मिटर माथि पर्दछ, जहाँ रेनबो ट्राउट माछा आफैले पाल्नुभएको छ र रेनबो ट्राउट माछा खान पनि यहाँ आएका मानिसहरू लोकल माछाको टेस्ट गर्न सक्नुहुनेछ। र माथि यत्रो ठुलो चिया बगान छ। यो चिया बगान झन्डै इलामको चिया बगान भन्दा कम छैन। यो त्यसैले त यस चिया बगानलाई पश्चिमकै सबैभन्दा ठुलो चिया बगान अथवा पश्चिमको इलाम भनेर चिनिन्छ। यो गुरुङ कटेज हो, जहाँ यसरी नाङ्लाहरू सजाएर फुलहरूसँग राखिएको छ। त्यो मात्रै होइन, यो कुखुरा थुन्ने जाली पहिलेको, यो माछा मारेर राख्ने यो कोर्की, त्यसै गरी ढोकाहरू र यसरी राखिएको छ। र जहाँ गेटमा छत्री ल्याएर गाडिएको छ, जुन छत्री एउटा वनस्पति हो। र यसरी पिङ खेलेर, यसरी बसेर पिङ खेलेर पनि यहाँ आनन्द लिन सकिन्छ ढुक्कसँगले। र यो हो गुरुङ कटेजभन्दा बाहिरको लालीगुराँसको बोट, अनि लालीगुराँस फुलिरहेका छन् र कोही त फुलेर झरेका छन्, कतिपय भने फुलिरहेका छन्। र यो हो चियाबारी। र मैले यहाँहरूलाई चियाको बारेमा पनि डिटेल देखाउन चाहन्छु। यो तीन पाते चिया हो, जुन अब कटिङ पछि रेडी नभइरहेको अवस्थामा यो मुन्टा भने रेडी भएको छ, देख्न सक्नुहुन्छ। यो मुना रेडी भइसकेको मुना हो, जसलाई तीनवटा पत्ता आउने गरी यसरी टिपिन्छ, यसरी चिया टिप्ने गरिन्छ। यो तीन पाते चिया हो र कटिङ पछि तयार नभइसकेका मुनाहरू अरू प्रशस्त रूपमा हामीले बोटमै देख्न पाउँछौँ। र यी मुनाहरू पनि केही समयमा 8-10 दिनपछि यस्तै गरी तीन पाते जबाउनेछन् अनि टिपिनेछन्। र टिपिसकेपछि यसलाई मिचेर अनि घाममा सुकाउने गरिन्छ। घाममा सुकाएपछि जसलाई फ्याक्ट्री लानको लागि तयार हुन्छ र लुवाङ गाउँमै रहेको चिया फ्याक्ट्रीमा लगेर प्रशोधन गरिन्छ। प्रशोधनपछि चिया तयार हुन्छ र प्याकेटिङ गरेर बिक्री वितरण पनि गरिन्छ यहाँको लोकल चिया। यहाँहरूलाई पुनः स्वागत छ यो गुरुङ कटेजमा, जहाँको प्रोप्राइटर मित्र अञ्चल गुरुङ हुनुहुन्छ। गुरुङ कटेज अथवा टी गार्डन क्याम्प फायर हो। यहाँ यस्तो छ, चियाको बगानको बिचमा हामीले बसेर आनन्द लिन पाउँछौँ। यहाँहरूलाई पुनः स्वागत छ। धेरै धेरै धन्यवाद छ साथीहरू, यहाँहरूले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएकोमा।